राजाको नेतृत्वमा हामी पनि प्रजा भएर बसौँ, राजाले नियुक्ति गरेको प्रधानमन्त्री भएर काम गरेर बसौँ। उहाँलाई पनि बाँचुन्जेल क्या बात, पुष्पकमल दाहाल भने यस्तो व्यक्ति हो। नेपाली जनतालाई आज 35औं वर्ष भुसको थैला हाल्या किन रहेछ त?
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता गोपाल थापा सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
हस्, धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ सर? पछिल्लो समय देशको राजनीतिकभित्र उथुल पुथुल देख्नु नै भएकै होला सर। अब के छ त सर, साँच्चीकै अब प्रचण्डले विश्वासको मत लिने, प्रचण्डले साँच्चीकै सहजै तरिकाले सत्ता एमाले र काङ्ग्रेसलाई सजिलै तरिकाले सत्ता हात लगाइदेला नि त?
अब हेर्नुहोस्, तपाईँले सही प्रश्न उठाउनुभयो। माने के हुन्छ भन्नु होला भने उहाँले पनि भर्खर भर्खर मात्रै विश्वासको उ गर्नुभएको होइन, विश्वासको मत भर्खर लिनुभएको र अब यसमा पनि एउटा कानुनी प्रावधानहरू पनि होला।
विश्वासको मत लिनु भएको छैन, अब एक महिना पछाडि लिने।
पहिला अस्ति मात्रै लिएको, अहिले 100 दिन न भयो नि होइन। अब त्यसको पनि कति महिना कति वर्ष समयसम्म तपाईँको अविश्वास प्रस्ताव पारित नहुने, कानुनमा ल्याउन नमिल्ने, यसका धारा उपधारा कानुन ऐन त उहाँहरूले बनाएको उहाँहरूलाई थाहा होला।
नहुने
तर अब अहिले चाहिँ एउटा जल्दो बल्दो घटनाको कुरो चाहिँ किनभने जब भ्रष्टाचारीदेखि लिएर गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर सारा अलिकति ठुलो मारा टोलीहरूको समूहलाई चाहिँ अब आक्रमण हुन्छ, गृहमन्त्री रवि लामिछानेज्यूले अब समाउनुहुन्छ, ल्याएर जेलमा हाल्नुहुन्छ, छानबिन गर्नुहुन्छ भनिसकेपछि अब हामी पनि पर्ने भयौँ, बर्बाद भयो भनेर हार गुहार गरेर दौडा दौड गरेर तुरुन्तै ठुला दल हिजोदेखि आजसम्म मिलेर बस्नुपर्ने दल चाहिँ यत्रो वर्षसम्म तपाईँको 35 झन्डै 30औं वर्ष जस्तो भिन्नै भए।
भए।
अब अहिले लाखेरी अवस्थामा आएर उहाँलाई चाहिँ अविश्वास प्रस्ताव पारित गर्ने, हामी बहुमतका दुईवटा सरकार ठुला पार्टीले मिलाउने बनाउने र उहाँलाई फेल खुवाउने भन्ने उहाँहरूको विचारलाई चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ सहज र सहजै चाहिँ स्वीकार्नु होला जस्तो मलाई लाग्दैन।
अब तपाईँलाई चाहिँ यो राजनीतिकमा रातारात भुइँचालो आउनुको कारण चाहिँ के थियो त सर? रवि लामिछानेले 25वटा भ्रष्टाचारको फाइल खोल्नु, अघिल्लो दिन भन्नु, रातारात खैला बेला हुनु, यो कारण चाहिँ के लाग्छ त सर? यो साँच्चीकै हामी अब साँच्चीकै जेल नै जाने भयो, रवि लामिछानेले जेल नै हाल्ने भए त्यो नै हो कि अथवा प्रधानमन्त्रीको लोभ लालच के लाग्छ त यसलाई?
होइन, हेर्नुहोस्, प्रधानमन्त्रीको लोभ लालच, कुर्सीको लोभ लालच र आफ्नो अनैतिक कामहरूको जोगाउनलाई चाहिँ अहिलेको दौडा दौड र जतिखेर पनि तपाईँको राम्रोसँग अहिले भन्नुभयो, तपाईँले प्रश्न उठाउनुभयो, राति 12 बजे त भूत र राक्षसहरूले गर्ने काम हो, दिउँसो गर्न सकिहालिन्छ नि, सम्साँदै पनि गर्न सकिन्छ नि। जतिखेर हो राति 12 बजे, राति 12 बजे त तपाईँलाई भूतलाई लगेर आरा दिने, खोर्सानी खरानीका डल्ला दिने, कालो कुखुरा लगाएर भोग लाउने, राति काम त अनैतिक मात्रै हुन्छ। जहिले भयो राति काम किन गरिएको त भन्दाखेरि अनैतिक कामबाट जोगिनको लागि उहाँहरूले 12 बजे राति सहमति गर्न खोज्नु भएको, उहाँहरूलाई यति छिटो यो सफल हुन उहाँले दिनुहुन्न होइन। आजसम्म यत्रो यत्रो तपाईँ जनयुद्ध गरेर संसारको लागि एउटा ल्याएर उ गरेर आएको कुरा छ, यसमा धेरै कुरा दोष जति अहिलेको सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई छ, उहाँलाई दोष दिने, मस्ती र घुमफिर चाहिँ आफ्नो मतलबी हात लगाएर चाहिँ आफ्नो लिने, त्यो भएको हुनाले अहिले उहाँले बुझ्नुभयो ल जेसुकै गर्नुहुन्छ गर्नुहोस्, मेरो पनि कानुनी आखिरी त। अब तपाईँलाई डाइरेक्ट भन्नुपर्दा अब आखिरी रास्तामा जुनसुकै अस्त्र पनि प्रयोग गर्न सम्माननीय प्रधानमन्त्रीले सक्नु पनि हुन्छ, गर्नु पनि हुन्छ, त्यही विचारमा उहाँ हुनुहुन्छ।
यो भ्रष्टाचारको फाइल खोल्न बित्तिकै आर्जु राणाले शेरबहादुर देउवालाई रातारात बालकोटमा लिएर ओलीलाई प्रधानमन्त्रीको अफर गर्नु भनेकै सबैभन्दा भ्रष्टाचार भने काङ्ग्रेसमा रहेछ, आर्जुमाथि नै यो दोषहरू सबै खनिदो रहेछ, त्यही नै बुझौँ जनताले।
अब जनताले यसरी सरासर बुझिहाल्ने नि, तपाईँ हामीले यो पार्टी ऊ पार्टी भनिरहनै पर्दैन। त अहिले हाम्रो अनलाइन मिडियाहरूले सबलाई अलिक सजग र अलिकति सक्षम त बनाइदिएकै छ नि, के कुरो कता गरेर गरेको भन्ने कुरो सबैले बुझेकै छ नि। तपाईँ हामीले यसलाई यसलाई भनिरहनै पर्दैन नि। किन भन्दाखेरि ठुलो माराको नाम लिने बित्तिकै यत्रो रातारात यत्रो बिने तपाईँको 10 रेक्टर भैँचालो जानुपर्ने अवस्था के छ त? नेपाली जनतालाई आज 35औं वर्ष भुसको थैला हाल्या किन रहेछ त? अब यो कुरा खोल्छ, लाज हुन्छ, लाज हुनेले भ्रष्टाचार गरेर नखानु नि, जनताको रगत पसिना नखानु नि, मारेर नखानु नि, जनताको सेवा गर्न भनेर आउने राजनीतिक मान्छेले यही दिन दुखी जनतालाई मारेर खान लाज पनि त हुनुपर्ने हो नि त। त्यस कारणले गर्दा अब हाम्रो बदनाम हुन्छ भन्नुको लागि रातारात गएर तपाईँको खेलो गरेर जोसँग बोल्न नहुने उसको गएर खुट्टा समाएर भयो नि, पाउ परेर भयो नि, अब हामी गरौँ, अब हामी दुई पक्षको बेइज्जत हुने भयो, लाज मर्नु हुने भयो। अब यस्तो यस्तो गर्ने भए कमरेड प्रधानमन्त्री प्रचण्ड र अहिले उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको यस्तो योजना छ, 25वटा जति फाइल खोल्यो भने हाम्रो सर्वनाश हुने भयो। योबाट बाँच्ने उपाय के त भन्दाखेरि योबाट बाँच्न सकिन्छ, यही मात्रै उपाय हाम्रो बाँकी छ भनेर उहाँहरूले गर्नुभएको त्यो उपायलाई उहाँले उहाँकै उपाय गरिदिनुहुन्छ। फेरि अब
गगन थापाले विराटनगर एयरपोर्टमा ओर्लिने बित्तिकै प्रचण्डको चरित्रमाथि नै एउटा औँला ठड्याएको अवस्था छ। प्रचण्डको अस्थिर चरित्रका कारण नै यो परिस्थिति आएको हो भन्नको मतलब के रहेछ? यो कसरी यो प्रचण्डको चाहिँ अस्थिर चरित्र देखियो? काङ्ग्रेसले देखेका हो कि या आम जनताले देखेका हुन् कि यो परिस्थिति आयो भन्नुको कारण चाहिँ मुख्य के रहेछ?
होइन, अस्थिर भन्नु र स्थिर भन्नु कुरा एउटै हो। उहाँहरूले कसरी चरित्र देख्नुभयो त्यो कुरा छुट्टै नै छ, उहाँहरूले देख्नुभयो। अहिलेको आशा लाग्दो र अहिलेको जल्दो बल्दो समयमा अहिलेको पालि तपाईँको हिजोका दिनका कुरा जेसुकै भए पनि अहिलेको समयमा हिजो नारायण काजी गृहमन्त्री हुँदादेखि नै अहिलेसम्मकोमा चाहिँ कस्तो भने भ्रष्टाचारीदेखि र अनियमितता गरेर जनतालाई अन्याय अत्याचार गरेर खानेको चाहिँ फाइल खोलिन्छ भन्ने एउटा नित्य निरन्तर अहिलेसम्म तपाईँको एउटै आवाज छ, यही फाइलहरू खोलिन्छ भन्नको लागि। अनि यहाँ अब होला तपाईँ हामीले पनि कुराकानी गरिन्छ, अलिकति असभ्य काम गरे, अलि देश र जनतालाई अहित हुने काम गर्नुभयो भने प्रधानमन्त्रीजीले राम्रो गर्नु भएन, गृहमन्त्रीज्यूले राम्रो गर्नु भएन भने त तपाईँ हामी नि भनिन्छौँ। तर अहिले राजनीतिक भाषाले चाहिँ अस्थिरता आउनुको कारण चाहिँ सम्माननीय प्रधानमन्त्रीको ज्यूको कारण हो भन्नुको कारण त किनभने एउटा कुरा त दोषी बनाइदिनु पर्यो, मूर्ख बनाउनु पर्यो, दोष त लाउनु पर्यो, काललाई त न्यु चाहिन्छ भन्दा यो कारणले न्युले गर्दाखेरि हामीले यो हिसाब किताब ल्याएर यो योजना बनाएको भन्न खोज्नु भएको उहाँहरूले।
पर्यो।
त्यो कुरा योजना उहाँहरूलाई थाहा होला, उहाँहरूको योजना चाहिँ अब अहिले जनताको र अपराधीलाई ल्याएर कारबाहीमा राख्ने योजना चाहिँ हामी आम जनताको लागि चाहिँ यो स्वागत योग्य छ, यो गर्नै पर्छ, नगरी सुख नि पाउनुहुन्न, उहाँहरू पछि हट्न पनि पाउनुहुन्न।
जस्तै आज बिहान भर्खर राजसभाका मन्त्रीहरू बालुवाटारमा राजीनामा दिन गएका थिए र राजीनामा नदिकनै फर्के र प्रचण्डलाई चाहिँ छिटो विश्वासको मत लिनुहोस् भनेर भनिरहेको अलिकति दबाब पनि दिइरहेका छन्। यो चाहिँ राजीनामा नदिएर फर्किनु र राजसभाले चाहिँ प्रधानमन्त्रीलाई छिटो विश्वासको मत लिनुहोस् भन्नुको त्यो भित्रको रहस्य चाहिँ के छ, के बुझ्नुहुन्छ यहाँले?
होइन, भित्रको रहस्य अब विश्वासको मत लिने भन्ने त प्रधानमन्त्रीज्यूकै आफ्नै योजना पनि भयो। म अब 30 दिनभित्र तपाईँहरूलाई विश्वासको मत लिएर देखाउँछु, म तुरुन्त राजीनामा दिन्न यो घिनलाग्दो तरिकाले कसैलाई मलाई फेलर खुवाएर तपाईँको अविश्वास ल्याउँदा म त्यसमा स्वीकार छैन। अब राजीनामा लिएर होल मन्त्री जानुभयो कि तपाईँको एउटा राजनीतिक छलफल गर्न जानुभयो कि राजनीतिक सल्लाह गर्न जानुभयो कि अब हामी के गरौँ भनेर जानुभयो भन्ने कुरो त त्यो उही नै छ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ के बुझ्नु पर्यो भन्नु होला भन्दाखेरि अब अहिले छिटो विश्वासको मत लिनुपर्ने आधारहरू त 30 दिनभित्र छ नै। र हिजो हामी दुःख सुखमा पनि गठबन्धन गरेर एउटा राम्रै तरिकाले आजसम्म हामी अगाडि बढेका छौँ। अब फेरि अहिले लास्ट अवस्थामा हामी सबै एक भएर अलिकति विद्रोहीहरू नचाहिँदो गतिविधि गर्नेहरूको लागि हामीले फेस गर्नुपर्ने समयमा तपाईँहरू तितर बितर हुनु पर्दैन। अगाडि लाग्ने म छु, हिजो पनि साथ दिनुभयो, तपाईँले अहिले पनि साथ दिनुपर्छ। तपाईँ धन्ना नमान्नुहोस्, यो अहिले डुब्न लाया डुङ्गा चाहिँ म पारी तारेरै छाड्छु भनेर अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भनेपछि उहाँहरू मान्नुभएको हो।
प्रधानमन्त्रीको कदम चाहिँ अब कसरी अगाडि बढ्ला त, कस्तो रहला त? अब देशमा अब त्यत्तिकै उहाँले सत्ता त काङ्ग्रेस र एमालेलाई जिम्मा त लाउनु न होला, यो भित्र केही न केही गेम त हुन्छ होला, कस्तो खालको गेम होला जस्तो लाग्छ तपाईँलाई?
यो कस्तो खालको यो भयानक गेम छ हेर्नुहोस्। अब उहाँमा अहिले कुनै तपाईँलाई अलिकति अप्ठ्यारो विषयले म किन झट्ट बोलिहालौँ, उहाँमा एउटा आखिरी रास्ताको अवस्था छ। अब उहाँ समुद्रको बिचमा गएर डुब्ने कि वारी जाने कि पारी जाने भन्ने कुरा छ। समुद्र तर्न लाग्दा बिचबाट फर्किँदा भन्दा कायरता हुन्छ, समुद्र पारी जानै पर्छ। उहाँलाई पनि यो अवस्था र समय र परिस्थिति उहाँहरूले च्यालेन्जका साथ ल्याइदिएको हो, उहाँले चाहेको पनि होइन। र अहिले कुनै मैले यो प्रधानमन्त्रीको मात्र सपोर्ट लिएर मैले उहाँको मात्र विश्वास गरेर उहाँको मात्र विषय मैले बोलेको होइन। आम समसामयिक विषय र आम जनता, दिनदुखी जनता र अन्य परेका जनताले हेरेको र भोगेको कुरालाई मैले आत्मसात गरेर बोलेको हुँ। त्यसो भएको हुनाले कमरेड प्रचण्डलाई दोष लाएर हिजो तपाईँ अहिले राम्रोसँग मैले भन्दाखेरि हिजो राजालाई बाहिर गमन गराउने पनि कमरेड प्रचण्डै हो भन्ने कुरा अहिले सबलाई यो अवगतै छ होइन। राजालाई 240 वर्षको इतिहासको एउटा दरबार राजपरिवारको पनि एउटा अन्त्य गरिदिएको पनि कमरेडलाई दोष छ, कमरेड प्रचण्डलाई छ। दोष जति चाहिँ उहाँलाई लाउने, मस्ती चाहिँ अरूले गरेर खाउने, अनि एउटा राजा मात्र बाहिर गमन गराएर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति लाभ त छैन होइन। यो गणतन्त्र र लोकतन्त्रको लागि ल्याएको हो। दोष जति उहाँले खान पर्छ भने एउटा 240 वर्षको इतिहासको राजपरिवारलाई मात्र बाहिर गमन गर्ने कि अब फेरि उहाँहरूलाई चानस दिने भन्ने पनि उहाँमा एउटा त्यो कुराको नि हुनसक्छ। हेर्नुहोस्,
हो, जनताको आशंका भने यहीँनिर क्या, जनताको आशंका भने यहीँनिर होइन, कतै प्रचण्डले सत्ता चाहिँ राजालाई जिम्मा दिएर बाहिरिने त होइनन्, राजासँग साँठगाँठ गरेर अगाडि बढ्ने त होइनन्, जनताले यही नै बुझिरहेका छन् क्या।
कुरो बुझ्नु भएन, यही बुझेको होइन, तपाईँको यही चाहेको छ जनताले। भन्नुहोस् न, जनताले अन्यलमा डामाडोल तपाईँको लोकतन्त्र गणतन्त्रले पत्ता साफ भएर जनता अन्यलमा भोकमारी लायो भए जति जिमी जग्गा खाइसके होइन। राजनीति गर्ने नेता भनेको छ यताको उता भारत हो कि चाइनाको कताको कताको, त्यो भएर एउटा राजपरिवारले गरेको कुरामा हिजो एउटा राजपरिवारकाले खान्थ्यो भने अहिले सबै युवराजा 800 1000जना त त्यसै राजा युवराजा पाल्नु परेको छ। त्यस्तो अवस्थाले गर्दा नि जनताको चाहना चाहिँ के भने राजा नभएको मुलुकको अन्त्य गरिदिएर राजालाई नै पदस्थापना गरिदिएदेखि अहिले तपाईँको धेरै राम्रो हुन्छ। तर अब हामीले मात्रै बताउनु भन्दा पनि उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि विचारमा मनमा यही आउन सक्छ। हेर्नुहोस्, उहाँलाई पनि बाँचुन्जेल क्या बात, पुष्पकमल दाहाल भने यस्तो व्यक्ति हो, उहाँले कति राम्रो काम गर्नुभयो। एउटा राजालाई बहिर्गमन गराएको फेरि उहाँले नै ल्याएर भित्राउनु भन्ने पनि वाइ वाइ पनि हुन्छ। आम जनताकोमा तपाईँको जाने बाटो पनि हुन्छ। किन एउटा राजदरबारलाई मात्र बाहिर राखेर कुनै शान्ति र कुनै राम्रो भएको त छैन, झन् झन् विध्वंस भएर गएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँको मनसायमा आखिरी रास्तामा उहाँलाई मात्रै देखि नसहेर उहाँले केही गर्दा नि सुख नपाएपछि त्यो गर्न पनि बाध्यता हुनुपर्छ।
भनिसके पछाडि राज संस्था प्रचण्डकै नेतृत्वबाट फालिएको हो र अब प्रचण्डकै नेतृत्वमा अब राजपरिवार फर्किन्छन् त, फर्केला के लाग्छ यहाँलाई?
होइन, फर्किनै पर्ने हुन्छ। हेर्नुहोस्, तपाईँलाई म फेरि अब तपाईँले प्रश्न उठाउनु भयो, जसले भत्काउँछ त्यसले बनाउँछ, जसले निकाल्छ त्यसले भित्र्याउँछ, जसले गाली गर्छ त्यसले माया गर्छ। पटक पटक मैले योभन्दा पहिला पनि धेरैवटा मिडियामा बोलिसकेको छु। त्यो कारणले के भने बाध्यता कसले पारेको त? सम्माननीय पुष्पकमल दाहाल प्रधानमन्त्रीको त होइन, बाध्यता त उहाँहरूले पारेर ल्याएको। मस्ती जति गरेर भ्रष्टाचार गरेर उहाँहरू खाने, दोष जति अहिले प्रधानमन्त्री प्रचण्डलाई लाउने, त्यसको कारणले किनभने राजा निकालेर राजालाई बाहिर गमन गराउनुमा पनि त कमरेड प्रचण्डकै हात छ भन्ने कुरा हामीले पनि बुझे हो, देख्दा पनि हो नै पनि लोकतन्त्र र गणतन्त्रभित्र हो भने त उहाँ हो। त्यस कारणले गर्दाखेरि मलाई गाल पनि खानु, अबगाल खानु, देखिनी नसहनु, संसारको अपराध पनि मैले बोक्नुपर्ने, फेरि मलाई नै देखि नसहने भएको हुनाले यो राजालाई मात्रै बाहिर राखेर मैले निकालेर केही पाउनु छैन। एउटा राज परिवारलाई ल्याएर यथावत राखिदिन्छौँ, अनि म पनि साराको वाइ वाइ भएर जनताको फेरि आशीर्वाद लिएर अगाडि बढ्छु भन्ने मनसाय उहाँको आखिरी रास्तामा हुनसक्छ।
अब यो राजनीति कसरी चल्ला त भोलि? अब यदि साँच्चीकै प्रचण्डले राजालाई नै यो सत्ता सुम्पिदियो भने अबको यो राजनीति कसरी चल्ला? काङ्ग्रेस, एमाले, अन्य अन्य पार्टीहरू कसरी अगाडि बढ्ला त?
होइन, कसरी अगाडि बढ्ला भन्दाखेरि तपाईँको दल झिसमिस भन्ने कुरा त नभइकन अब एकता जस्तो भएर तपाईँको एउटा सामय राम्रो हिसाबले हिजोसम्मको भ्रष्टाचार अन्य अत्याचारको अन्त्य भएर अब चाहिँ एउटा निष्ठावान कर्म एउटा, किनभने राजा भइसके मेयो हुन्छ, घरमा लिडर हुन्छ, कमान्डर हुन्छ, उसको नेतृत्वमा चल्दाखेरि भनेको अलिकति डर भड भए अलिकति अगाडि बढेर कहीँ गएर कुरा गर्नु पर्यो, मित्र राष्ट्रहरूसँग गएर कुरा गर्नु पर्यो भने स्वयं गएर राजाले कुरा गर्ने हो, उहाँहरूलाई पनि आसानी हुन्छ। घरको बाउ निकालेर हजुरबाउ निकालेर छोरा नातिले घरमा बसेर फलेचा बसेर दुध र भात खाएको कुनै पनि मतलब देखिन्न। त्यसो कारणले गर्दाखेरि अबका राजनीतिकका राम्रो भावहरू भनेको अब फेरि यो पोजिसनमा गयो भने पनि एउटा राम्रो किसिमले अब राजनीति अगाडि बढ्छ कि भन्ने सारा आम जनताले पनि आशा राख्ने बाटो छ।
अब ल जस्तै मानौ अब प्रचण्डले यदि राज संस्था नै चाह्यो भने राज संस्थालाई नै यो सुम्पिदियो भने, सत्ता राज संस्थालाई सुम्पिदियो भने अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै अथवा श्रीपेच पहिरिदेलान् या उनका नाति हृदयेन्द्रलाई, के लाग्छ यहाँलाई?
होइन, हेर्नुहोस्, हिरेन्द्रलाई तपाईँको एउटा तपाईँको बेबी कि मात्र भन्ने कुरा हुन्छ, ज्ञानेन्द्रले सिर्फ नलाइकन यस्तो समस्या समाधान हुँदैन। भर्खरका अब हिरेन्द्र त भर्खरको हुनुहुन्छ होइन, भर्खर उमेरको मान्छेलाई त अलिकति सबै कुरा राज्य सञ्चालन गर्ने सम्बन्धी त अनुभव छैन। राजा ज्ञानेन्द्र त एउटा पुरा निष्ठावान कर्म यत्रो अपमान खाएर बस्नु भएको छ। तर एउटा यो अहिले पनि सम्माननीय प्रधानमन्त्रीको रहर होइन, यो बाध्यता हो। हेर्नुहोस्, किनभने केही सिपै नलाएपछि के गर्ने भन्ने जस्तो हो नि त। समय बलवान भनिन्छ, अब समय आउन लाग्यो। आम जनताको पनि आशाको केन्द्र भनेको हेर्नुहोस्, राजनीति गर्ने दलले लोकतन्त्र गणतन्त्र प्रजातन्त्रले अहिले बिल्लीबासतन्त्र भएर भोगतन्त्र ल्याएको अवस्थामा राजाको खोजी पनि गर्नु, अहिले दलहरूले न्यु खोजेर यो भाँड भैलो ल्याउनु सबैभन्दा ठुलो समय बलवानको अवस्था चाहिँ अब देखिएको छ। हेर्नुहोस्,
तपाईँले भन्नुभयो नि यो प्रचण्डको यो रहर होइन बाध्यता हो भनेर भन्दै गर्दा प्रचण्डको पनि त स्वार्थ देखियो नि त यहाँनिर। कुर्सी बचाउनको लागि चाहिँ उनी राज संस्था चाहिएका हुन्।
राज संस्था कुर्सी बचाउन लागि चाहेको होइन, दोष जति उहाँलाई थपरेर उहाँहरूलाई एउटा केही काम गर्छु भन्दा, भ्रष्टाचारको अन्त्य गर्छु भन्दा, विथितिको अन्त्य गर्छु भन्दा, कुनै पनि भुटानी शरणार्थीदेखि लिएर सबको फाइल खोलौँ न त। ए बाबा, क्यान्टोनमेन्टको फाइल खोल्नेमा अहिले उहाँ सहमति हुनुहुन्छ, उहाँले निर्देशन गरेर ओके छ म सहयोग गर्छु नभनिकन कुनै पनि मन्त्रीहरूले तपाईँको क्याबिनेट पास गर्न सकिन्न। हेर्नु, त्यस्तो अवस्थामा आएर अहिले प्रधानमन्त्रीले यस्तो सकारात्मक काम गर्न लागेको अवस्थामा यस्ता गन्जागोल भद्रगोल नल्याइदिएको भए पनि राम्रो हुन्थ्यो होइन। गल्ती गरेको छु भने मैले पनि एक फेर जेलको यातना गल्तीको मैले पश्चाताप गर्न नि हुन्छ, गल्तीको एक मैले सजाय भोगेँ भनेदेखि भोलिबाट म पनि गल्ती गर्दिनँ। अब यस्तो चाहिँ गल्ती चाहिँ राष्ट्र खाने खालको गर्ने, एउटा दागी लाग्न नहुने, एक दिन जेल जान नहुने, प्रहरीले समाउन नहुने, यस्तो नालायक काम पनि हुन्छ। त्यसो भएको हुनाले आम जनताको पनि कि चाहिँ भ्रष्टाचारी खुलाम खुला हिसाबले जुन गृहमन्त्रीले गर्न लागेको कामलाई सहज र स्वीकार गर्न सक्नु पर्यो, कि प्रचण्डलाई पनि स्वीकार गर्न सक्नु पर्यो। स्याबास क्या बात, हामी साथ दिन्छौँ। आजसम्म कुनै दलले नभन्नुको कारण के हो? म यो तीन छक परेको छु क्या। त्यसो भएको हुनाले अब लहर कसलाई दिन्छ? उहाँले स्वार्थको लागि मात्र नभइकन राजालाई मात्र एउटा बाहिर गमन गराएर, यत्रो राज्यबाट सत्ताच्युत गराएर 240 वर्षको इतिहास मेटिदिएर मात्र उहाँलाई पनि त के लाभ भयो अब? त्यसो भएको हुनाले बरु सबैजना मिलिजुली बसौँ, राजाको नेतृत्वमा हामी पनि प्रजा भएर बसौँ, राजाले नियुक्ति गरेको प्रधानमन्त्री भएर काम गरेर बसौँ, अभिभावक जानुहुन्छ लड्न भिड्न कुरा गर्न राष्ट्रको विषयमा भन्ने कुरो अहिले उहाँलाई पनि आउला जस्तो मलाई लागेको छ। यदि त्यो पनि भएन भने पनि उहाँको आफ्नो किसिमको अस्त्र उहाँले प्रयोग गर्नुहुन्छ।